Hello nursing aspirants, welcome to the video where we learn and grow together. तपाईहरुलाई थाहा नै छ नर्सिङ लाइसेन्सर एक्जाम नजिक आइसकेको छ, त्यसलाई नै हामी मध्यनजर गर्दै चाहिँ रिभ्यू क्लासेसहरू गरिरहेको छौँ हैन। रिभ्यू क्लासेसमा पनि हामीले फन्डामेन्टल अफ नर्सिङमा इन्फेक्सन प्रिभेन्सन हेरिरहेको थियौँ। इन्फेक्सन प्रिभेन्सनमा चाहिँ हामीले अघिल्लो क्लासमा चाहिँ स्ट्यान्डर्ड प्रिकसन टु एचएआईमा चाहिँ हामीले ह्यान्ड हाइजिन हेऱ्यौँ। आज चाहिँ हामी अर्को point use of PPE personal protective equipments हेर्छौँ हैन। अब यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्समा नि अब के के इम्पोर्टेन्ट छ हैन, तपाईहरुले एक्जाम पोइन्ट अफ भ्यूले के कुरा चाहिँ छुटाउनुहुन्न भन्ने कुरा चाहिँ हेर्छौँ है। युज अफ पिपिई रहेको छ, त्यो भनेको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स रहेको छ, इक्विपमेन्ट्स। अब यो पिपिई भनेको चाहिँ के हो हैन, यो पिपिई चाहिँ किन जरुरी छ, पिपिईमा के कुरा पर्छ, पिपिई किन हामीलाई चाहिन्छ, त्यो कुरा हामीलाई जान्न एकदमै जरुरी छ। किनभने हामीले डेली हैन डे टु डे पेसेन्ट केयरमा चाहिँ हामीलाई युज अफ पिपिई हैन, पिपिईको चाहिँ एकदमै युज हुन्छ, जसले गर्दा चाहिँ हामीले क्रस कन्टामिनेसन प्रिभेन्ट गर्न सक्छौँ, पेसेन्टलाई प्रोटेक्ट गर्न सक्छौँ हैन, आफू हेल्थ केयर वर्करलाई पनि प्रोटेक्ट गर्न सक्छौँ हैन। अनि विभिन्न इन्फेक्सनबाट चाहिँ आफूलाई पनि प्रोटेक्ट गर्ने एज वेल एज पेसेन्ट र फ्यामिली मेम्बरलाई पनि प्रोटेक्ट गर्न सक्छौँ हैन। अब यो पिपिई भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हैन, अब यो चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो हैन। यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि यो चाहिँ इन्फेक्सन प्रिभेन्सनको लागि चाहिँ डिजाइन गरिएको हुन्छ क्या। इन्फेक्सन प्रिभेन्सनको लागि डिजाइन गरेको अब क्लोथ्स हैन, स्पेसलाइज्ड क्लोथ भने नि भयो, इक्विपमेन्ट्सहरू हुन्छ हैन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ इन्फेक्सन प्रिभेन्सनमा चाहिँ हेल्प गर्छ हैन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सले चाहिँ। अब यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सभित्र के के पर्छ भन्ने कुरा पनि तपाईहरुलाई इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईहरुलाई इक्जाममा which of the following are included in PPE personal protective equipments भनेर पनि सोधिन सक्छ क्या। त्यही भएर पिपिई भित्र के पर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ हैन। अब यो पिपिई भित्र भनेको चाहिँ हाम्रो बुट पर्ने भयो हैन, अर्को भनेको हेयर क्यापहरू पर्छ, अनि हाम्रो मास्क पर्छ, मास्क अथवा कुनै पनि रेस्पाइरेटरहरू जुन हैन N95 mask सबै यसमा इन्क्लुड हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो गाउन रहेको छ हैन, अर्को भनेको चाहिँ हाम्रो ग्लोभ्स रहेको छ, अनि हाम्रो अर्को भनेको चाहिँ गगल्स अथवा फेस सिल्ड रहेको छ हैन, फेस सिल्ड हैन। यो हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूमा चाहिँ boot, cap, mask, gown, gloves हैन, गगल्सहरू चाहिँ पर्ने भयो हैन। अब तपाईहरुले पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टमा चाहिँ के कुरा चाहिँ जान्नै पर्छ भन्दाखेरि डनिङ र डफिङको सिक्वेन्स चाहिँ के, डनिङ गर्दा के अगाडि गर्ने के लास्टमा गर्ने हैन, डफिङ गर्दाखेरि के सुरुमा गर्नु पर्यो के लास्टमा गर्नु पर्यो भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। किनभने एक्जाममा चाहिँ के सोधिन्छ भन्दाखेरि ड्युरिङ डनिङ हैन which one is done first हैन, अनि during doffing which one is done first अथवा ड्युरिङ डनिङमा which procedure अथवा which step is done last भन्ने कुराहरू चाहिँ तपाईहरुलाई क्वेसनमा सोधिन सक्छ। त्यही भएर तपाईले यो डनिङ र डफिङको कुरा चाहिँ एकदमै जरुरी जानेर जानुपर्छ। अब डनिङ गर्दा चाहिँ के अगाडि लाउने त भन्ने हैन, अथवा डफिङ गर्दा चाहिँ के अगाडि गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। अब पहिला डनिङ र डफिङ भनेको चाहिँ के हो बुझौँ हैन। अब डनिङ भनेको चाहिँ हामीले लगाउने के, लगाउने प्रोसेसलाई हामी डनिङ भन्छौँ भनेदेखि डफिङ भनेको चाहिँ सिम्पली भन्नु पर्दाखेरि रिमुभल भनेर चाहिँ बुझ्नु होला के। डनिङ अफ पिपिई भन्यो भने चाहिँ पिपिई लगाउने प्रोसेस बुझ्नु होला, डफिङ अफ पिपिई भन्यो भने चाहिँ रिमुभल अफ पिपिई। सिम्पली भन्दाखेरि चाहिँ तपाईहरुले त्यही बुझ्नुभयो भने तपाईहरुलाई एक्जाममा सजिलो हुन्छ हैन। अब डनिङमा गरौँ है त। डनिङ गर्दाखेरि चाहिँ अब हामीले सुरुमा के गर्नुपर्छ भनेर भन्दाखेरि अब हामीले बुट क्यापहरू लगाइसकेपछि चाहिँ हामीले गगल्स लगाउने भयौँ हैन, जिओजिजी गगल्स। अनि गगल्स लगाइसकेपछि हामी मास्क लगाउँछौँ, त्यसपछि चाहिँ हामी गाउन लगाउँछौँ, त्यसपछि चाहिँ हामी ग्लोभ्स लगाउँछौँ। अनि अर्को भनेको डफिङ अथवा रिमुभल हैन। अब डफिङ गर्दाखेरि चाहिँ हामीले सुरुमा के कुरा, अब रिमुभ गर्दाखेरि अब हामीले डनिङ गर्दा त पहिला अब हुन्छ नि बुट लगायौँ, क्याप लगायौँ होइन। अनि अर्को फेसमा आइसकेपछि क्याप लगाइसकेपछि हामी गगल्स लगायौँ, त्यसपछि मास्क होइन अथवा कुनै पनि रेस्पाइरेटरहरू लगायौँ, त्यसपछि हामीले गाउन लगायौँ भने हामीले लास्टमा चाहिँ के लगाउँछौँ भने ग्लोभ्स लगाउँछौँ होइन। अब ड्युरिङ रिमुभल, डफिङ भनेपछि चाहिँ रिमुभलको कुरामा होइन, हामीले सुरुमा चाहिँ हामीले ग्लोभ्स रिमुभ गर्छौँ, अनि त्यसपछि चाहिँ हामीले हाम्रो फेस सिल्ड अथवा गगल्सलाई रिमुभ गर्छौँ, त्यसपछि गाउन रिमुभ गर्छौँ होइन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ हामीले मास्क अथवा कुनै पनि रेस्पाइरेटरलाई चाहिँ हामीले रिमुभ गर्छौँ होइन। तपाईँले यो सिक्वेन्स याद गर्नलाई चाहिँ डनिङमा चाहिँ जिएमजिजी अनि डफिङ गर्दा चाहिँ जिजिजिएम भनेर 3GM भनेर याद गर्दा पनि हुन्छ ल। डनिङ गर्दा जहिले पनि हामीले सुरुमा होइन अब हामीले बुट, हेयर क्यापहरू लगाउने त्यो हामीलाई थाहा नै कुराहरू हो, त्यही भएर मैले यहाँ हामीलाई जिएमजिजी याद होस् भनेर मैले त्यो कुरा इन्क्लुड गरिनँ होइन। तपाईँहरूले यो कुरा के जान्नुपर्छ भन्दाखेरि हामीले यो पिपी लगाउनु अगाडि पनि हामीले ह्यान्ड वासिङ गरेर लगाउँछौँ होइन। पिपी लगाइसके पछाडि पनि हामीले ह्यान्ड वासिङ गर्छौँ कि। तपाईँहरूलाई क्वेसनमा चाहिँ के सोधिदिन सक्छ भन्दाखेरि which of the following procedure is done before and after PPE भनेर सोधिदिन सक्छ क्या। त्यसमा चाहिँ ह्यान्ड वासिङ हुन्छ है, तपाईँहरूलाई थाहा हुनु पर्यो। बिफोर पिपीई लगाउनु अगाडि पनि हामीले ह्यान्ड वासिङ लगाएर गर्नु पर्यो होइन। अनि लास्टमा सबै डफिङ होइन रिमुभल गरिसके पछाडि पनि हामीले पिपीई चाहिँ लगाउनु पर्छ होइन। अब अर्को डफिङको कुरामा तपाईँहरूले के जान्न जरुरी छ भन्दाखेरि यो डफिङ गर्छौँ नि हामीले, अब तपाईँले मानौँ डफिङ गर्नलाई रेडी हुनुभयो होइन, सुरुमा हामीले ग्लोभ्सलाई डिस्कार्ड गऱ्यौँ होइन, ग्लोभ्सलाई चाहिँ अब हामीले रिमुभल गर्ने त्यसको पनि आफ्नो टेक्निक छ होइन, त्यो चाहिँ पछि हामी फर्दर डिटेलली थ्योरी क्लास पढ्दाखेरि चाहिँ हामी डिस्कस गरौँला होइन, ग्लोभ्स रिमुभल कसरी गर्ने भन्ने कुराहरू होइन। अब ग्लोभ्स रिमुभ गरेर चाहिँ हामीले जहाँ फाल्नुपर्ने हो क्लोज कन्टेनरमा डिस्कार्ड गऱ्यौँ होइन। अब हामीले ग्लोभ्स डिस्कार्ड गरिसकेपछि पनि ह्यान्ड हाइजिन पर्फर्म गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले ह्यान्ड रब मात्र गर्दा पनि इनफ हुन्छ होइन। अब हामीले ग्लोभ्स रिमुभ गऱ्यौँ, त्यसपछि हामीले ह्यान्ड रब पर्फर्म गर्नु पर्यो होइन, अथवा ह्यान्ड हाइजिन पोसिबल छ भने ह्यान्ड हाइजिन पर्फर्म गर्ने, छैन भने हामीले अल्कोहल बेस्ड ह्यान्ड रब चाहिँ पर्फर्मै गर्नु पर्यो। त्यसपछि हामीले ग्लोभ्स रिमुभ गर्ने, ग्लोभ्स रिमुभ गरिसके पछाडि हामीले फेरि अल्कोहल ह्यान्ड रब अथवा ह्यान्ड वास चाहिँ पर्फर्म गर्नु पर्यो होइन, ह्यान्ड हाइजिन पर्फर्म गर्नु पर्यो। त्यसपछि हाम्रो गाउनको पनि रिमुभलको टेक्निक छ होइन, त्यो टेक्निकहरू चाहिँ पछि फेरि हामी थ्योरी क्लास डिटेलमा डिस्कस गर्दाखेरि गाउन कसरी लगाउने र कसरी डिस्कार्ड गर्ने भन्ने कुराहरू डिस्कस गर्छौँ होइन। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि डफिङ गर्दा इच स्टेप पछाडि चाहिँ हामीले ह्यान्ड हाइजिन चाहिँ पर्फर्म गर्नुपर्छ होइन। अब hand hygiene either alcohol hand रबले गर्दा पनि भयो होइन। अब ह्यान्ड वासिङ पोसिबल छ भने त हामीले सोप एन्ड ह्यान्ड वासिङ नै गर्ने होइन, तर पोसिबल छैन भने हामीले अल्कोहल बेस्ड ह्यान्ड रब चाहिँ पर्फर्म गर्नुपर्छ। डफिङको इच स्टेपमा ग्लोभ्स रिमुभ गर्ने, ह्यान्ड हाइजिन पर्फर्म गर्ने, गगल्स रिमुभ गर्ने, ह्यान्ड हाइजिन पर्फर्म गर्ने, गाउन रिमुभ गर्ने, ह्यान्ड हाइजिन पर्फर्म गर्ने, अनि मास्क रिमुभ गर्ने। त्यसपछि चाहिँ हामीले complete soap and water hand washing। यसपछि चाहिँ हामीले अगाडि ह्यान्ड हाइजिन गरिरहेको थियौँ भने पनि पछि सबै कम्प्लिट प्रोसिडर गरिसकेपछि चाहिँ ह्यान्ड वासिङ नै पर्फर्म गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। तपाईँहरूलाई क्वेसनमा के पनि सोधिदिन सक्यो भन्दाखेरि डनिङ गर्दाखेरि सबसे लास्ट प्रोसिडर होइन, लास्ट प्रोसिडर अथवा स्टेप के हो भनेर सोधिदिन सक्छ क्या। हामी डनिङमा लास्टमा ग्लोभ्स हुन्छ भने डफिङ गर्दाखेरि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि डफिङ के रिमुभ गर्छौँ भनेर क्वेसन सोधिदियो भने चाहिँ हामीले ग्लोभ्सलाई चाहिँ फर्स्टमा रिमुभ गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अर्को चाहिँ तपाईँहरूलाई डनिङ डफिङमा सिक्वेन्स पनि सोधिदिन सक्छ के, which of the following is sequence of donning होइन, which of the following is sequence of doffing भनेर सोधिन सक्छ। त्यही भएर यो चाहिँ जिएमजिजी र जिजिजिएम भन्ने कुरा चाहिँ याद राख्नु होला होइन, जसले गर्दा तपाईँ चाहिँ कन्फ्युज नहुनु होला होइन। अब यसै गरी होइन, अब हामीले यो डनिङ गर्दाखेरि जुन हामीले गगल्स, मास्क होइन, गाउन, ग्लोभ्सहरू चुज गर्छौँ होइन, त्यो चाहिँ आफ्नो साइज अनुसार चुज गर्नु पर्यो होइन। अब मास्क पनि हाम्रो फुल्ली कभर्ड होइन, नोज र माउथलाई कभर हुने गरी चुज गर्नु पर्यो होइन। अब आफूलाई चाहिने साइज युज गऱ्यौँ भने चाहिँ हामीले प्रोटेक्ट होइन, फ्लुइडहरू, स्प्ल्यासेसहरू होइन, कन्टामिनेसनबाट प्रोटेक्ट हुन सक्छौँ होइन। अनि यिनीहरूलाई चाहिँ हामीले प्रोपरली फिटेड तरिकाले लगाउनुपर्छ क्या, काहीँबाट होइन आफ्नो रेस्पाइरेटरी पनि स्केप नहोस् होइन, अरूको स्प्ल्यासेस केयर गर्दा अथवा कुनै पनि काम गर्दाखेरि चाहिँ स्प्ल्यासेस हामीलाई परेर हामीलाई पनि कन्टामिनेसन नहोस् तरिकाले चाहिँ लगाउनु पर्छ होइन। अब मेन तपाईँहरूलाई यसमा अर्को के जान्न जरुरी छ भन्दाखेरि चाहिँ ग्लोभ्स के तपाईँहरूलाई how many types of gloves are there भनेर सोधिन्छ के। यो ग्लोभ्सको टाइप्स चाहिँ स्टाफै पनि कन्फ्युज हुने कुरा हो कि कति सोद्धाखेरि हामी कन्फ्युज भइरहेको हुन्छौँ। किन भन्दाखेरि अब हामीले त युजली ग्लोभ्स त हामीले दुईवटा नै चलाइरहेको हुन्छौँ नि त। ग्लोभ्स हस्पिटल युजली चलाइराख्ने भएर चाहिँ अब आइदर हामी एक्जामिनेसन ग्लोभ्स चलाइरहेको हुन्छौँ, जसलाई हामी टप ग्लोभ अथवा लुज ग्लोभ्स पनि भन्छौँ। अर्को भनेको स्टेराइल मेन्टेन गर्नको लागि स्टेराइल ग्लोभ्स युज गरिरहेको हुन्छौँ कि। त्यसले हामी नै पनि कति कन्फ्युज खाने पोइन्ट भनेको चाहिँ यो टाइप्स अफ ग्लोभ्स रहेको छ क्या। तपाईँहरूलाई यो टाइप्स अफ ग्लोभ्स कतिवटा हुन्छ भनेर नि सोधिन सक्छ। त्यही भएर टाइप्स अफ ग्लोभ आजबाट चाहिँ तपाईँहरूले बिर्सिनै भएन। योभन्दा अगाडि बिर्सिनु भएको, झुक्किनु भएको भए पनि अब चाहिँ तपाईँहरूले बिर्सिनु भएन। जहिले पनि there are three types of gloves हुन्छ होइन। तपाईँहरूले यो चाहिँ नोट डाउन गरिहाल्नु है, तपाईँहरूले कहिले बिर्सिनु भएन। एउटा भनेको चाहिँ हाम्रो एक्जामिनेसन ग्लोभ्स होइन, एक्जामिनेसन ग्लोभ्स हुन्छ, जसलाई चाहिँ हामी टप ग्लोभ्स अथवा लुज ग्लोभ्स भनेर पनि भन्छौँ होइन। अर्को हाम्रो स्टेराइल ग्लोभ्स रहेको छ होइन। जति पनि हामीले स्टेराइल प्रोसिडर होइन, जस्तै ड्रेसिङहरू गर्न, अपरेसन थिएटरमा युज गर्ने जुन प्रोसिडरलाई चाहिँ स्टेरिलिटी मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी स्टेराइल ग्लोभ्स लगाउँछौँ होइन। त्यही भएर एउटा अर्को भनेको चाहिँ स्टेराइल ग्लोभ्स। अब हामीले जहिले झुक्किने पोइन्ट भनेको चाहिँ यो थर्ड पोइन्टमा चाहिँ रहेको छ कि। अब युजली हामी नै एज अ स्टाफ पनि कतिवटा ग्लोभ्स हुन्छ भन्दाखेरि ए दुई टाइप्स अफ हुन्छ, किनभने हामीले डेली युजमा त एक्जामिनेसन ग्लोभ्स र स्टेराइल ग्लोभ्स युज गरिरहेको हुन्छ नि। यो मोस्ट अफ the person झुक्किनेवाला चाहिँ यो हो क्या टाइप्स अफ ग्लोभ्समा चाहिँ। त्यही भएर जहिले पनि थ्री टाइप्स हुन्छ। अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि युटिलिटी ग्लोभ्स रहेको छ क्या, युटिलिटी ग्लोभ्स होइन। यो युटिलिटी ग्लोभ्स भनेको चाहिँ अब हेल्पर दिदीहरू हुन्छ नि, जति पनि हामीले जुन कन्टामिनेटेड सामानहरू, यो इन्स्ट्रुमेन्ट इक्विपमेन्ट्सहरू ह्यान्डल गर्नलाई होइन, क्लिनिङ गर्नलाई हामीले युटिलिटी ग्लोभ्सहरू युज गर्छौँ नि, हो त्यो युटिलिटी ग्लोभ्स चाहिँ हाम्रो थर्डवाला टाइप्समा रहेको छ होइन। त्यही भएर जहिले पनि तपाईँलाई थाहा हुनु पऱ्यो टाइप्स अफ ग्लोभ्स तिनवटा हुन्छ। एउटा भनेको एक्जामिनेसन अथवा लुज ग्लोभ्स, अर्को भनेको स्टेराइल ग्लोभ्स र युटिलिटी ग्लोभ्स रहेको छ होइन। अब पिपिईमा चाहिँ हामी यति नै डिस्कसन गरौँ होइन। मोस्ट अफ the तपाईँलाई सोध्ने क्वेसन यहीबाट हो। अब पछि फेरि थ्योरी डिटेलली जाँदा त हामी यसमा होइन मास्क कसरी लगाउने, मास्क कसरी रिमुभ गर्ने कुराहरू छ, गाउन लगाउने टेक्निक छ, गाउन रिमुभलको टेक्निक छ होइन, स्टेराइल ग्लोभ्स लगाउने टेक्निक छ, स्टेराइल ग्लोभ्सको प्रोसिडरको टेक्निक छ होइन। यो हामी यो डिस्कस गर्दा चाहिँ एकदमै लेन्दी हुन जान्छ कि क्लास, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी पछि फर्दर अरू क्लासमा चाहिँ थ्योरी डिटेलली हेर्दाखेरि चाहिँ डिस्कस गरौँला। अहिले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरूले के कुरा चाहिँ मिस गर्नै हुन्न भन्ने कुरा चाहिँ हेरौँ। पिपिईबाट चाहिँ अलमोस्ट यति नै कुराहरू छ होइन। यति कुराहरू तपाईँले छुटाउनु भएन भने तपाईँले एउटा क्वेसन चाहिँ पिपिईबाट आयो भने अभियसली तपाईँले गर्नुहुन्छ होइन। अब चाहिँ हामी फर्दर डिस्कसन गरौँ। अब चाहिँ हामी respiratory hygiene or cough etiquette चाहिँ हेरौँ है। अब यो रेस्पिरेटरी हाइजिन र कफ इटिकीमा पनि हामी धेरै होइन भास्ट जाँदैनौँ होइन। के चाहिँ तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूले जान्नै पर्ने कुरा छ त्यो चाहिँ हेर्छौँ ल। Respiratory hygiene or cough etiquette, COUGHETIQUETTE होइन। अब रेस्पिरेटरी हाइजिन अथवा कफ इटिकी भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीले जति पनि मेजरेजहरू चाहिँ रेस्पिरेटरी इन्फेक्सन प्रिभेन्सनको लागि क्यारिड आउट गर्छौँ नि, हो त्यसलाई चाहिँ हामी रेस्पिरेटरी हाइजिन अथवा कफ एटिकेट भनेर भन्छौँ होइन। जे पनि गर्न सक्यो। अब यसको लागि अब हामीले मास्क लाउन सक्ने भयौँ होइन, अर्को भनेको डिस्टेन्स मेन्टेन गर्न सक्ने भयौँ होइन। जति पनि हामीले रेस्पिरेटरी इन्फेक्सन प्रिभेन्सन गर्नको लागि चाहिँ एक्सनहरू गर्छौँ, मेजरेजहरू गर्छौँ, त्यसलाई चाहिँ हामी रेस्पिरेटरी हाइजिन अथवा कफ एटिकी भन्छौँ होइन। अब यसमा चाहिँ तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूले जान्नै पर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले जहिले पनि कफिङ अथवा स्निजिङ गर्दाखेरि चाहिँ टिस्युले चाहिँ आफ्नो मुखलाई चाहिँ कभर, होइन, नाक र मुख कभर हुने गरेर चाहिँ कभर गर्नुपर्छ, होइन, विथ टिस्यु पेपरले, होइन। त्यो कुरा चाहिँ थाहा हुनुपर्छ, होइन। Cover mouth and nose with tissue paper, tissue paper, होइन, when coughing र sneezing, when COUGHING, coughing and sneezing। अब तपाईँले यो स्निज गरेको अथवा कफ गरेको टिस्यु पेपरलाई चाहिँ तपाईँले क्लोज कन्टेनरमा डिस्कार्ड गरिदिइहाल्ने, होइन, जताततै फाल्ने काम नगर्ने, होइन। त्यो कुरा तपाईँहरूले थाहा पाउनुपर्छ। अब कहिलेकाहीँ हामीसँग टिस्युहरू अभाइलेबल हुँदैन, होइन, अब ह्याङ्करचिफहरू हुँदैन, होइन। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो अप्पर स्लिभमा के, अप्पर स्लिभ भन्नाले हाम्रो एल्बो एरियामा चाहिँ हामीले नोज र माउथ कभर हुने गरी चाहिँ हामीले स्निज गर्न मिल्यो अथवा कफ गर्न मिल्यो, होइन। इनकेस हामीसँग टिस्यु पेपर, होइन, अथवा ह्याङ्करचिफहरू छैन भने चाहिँ हामीले आफ्नो अप्पर स्लिभ इल्बोमा चाहिँ गएर स्निज अथवा कफिङ गर्नुपर्छ, माउथ र नोजलाई कभर हुने गरी, होइन। तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनमा के सोधिन्छ भन्दाखेरि तपाईँसँग यो टिस्यु छैन, अब तपाईँलाई चाहिँ कफ र स्निज के गरी गर्नुहुन्छ, होइन, भनेर सोधियो भने चाहिँ हामीले अप्पर स्लिभ अथवा एट इल्बो, इल्बो र इल्बो लेभलमा, होइन, इल्बोले चाहिँ आफ्नो माउथ र नोज कभर हुने गरी चाहिँ भनेर तपाईँहरूलाई अप्सनमा त्यो इन्क्लुड भएको हुनसक्छ, होइन। त्यही भएर जहिले पनि हामीले नोज र माउथ हाम्रो अप्पर स्लिभ, होइन, एल्बोले कभर गरेर चाहिँ स्निज अथवा कफ गर्नुपर्छ यदि हामीसँग कुनै पनि टिस्यु पेपर, ह्याङ्करचिफ छैन भनेदेखि, होइन। त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, होइन। के भन्, होइन, तपाईँहरू नोट डाउन गर्नु होला, होइन। त्यो चाहिँ के हो भन्दाखेरि अप्पर स्लिभ रहेको छ, होइन, अथवा तपाईँलाई अप्सनमा एल्बो भनेर पनि दिएको हुनसक्छ, होइन। यो चाहिँ तपाईँहरूले याद गर्नु होला इनकेस हामीसँग ह्याङ्करचिफ, टिस्यु छैन भनेदेखि, होइन। अब हामीले चाहिँ जहिले पनि त्यो युज गरिसके पछाडि चाहिँ क्लोज कन्टेनरमा डिस्कार्ड गर्नुपर्छ, जताततै फाल्नुहुन्न भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुनुपर्छ, होइन। अनि अर्को भनेको जहिले पनि यो स्निज कफहरू गरिसकिसके पछाडि र हामीले युज गरेको टिस्युलाई डिस्कार्ड गरिसके पछाडि चाहिँ हामीले ह्यान्ड हाइजिन चाहिँ पर्फर्म गर्नै पर्छ, होइन। ह्यान्ड हाइजिन चाहिँ हाम्रो कम्पलसरी हो। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि तपाईँहरूले स्निज गरेको टिस्यु डिस्कार्ड गर्नुभयो, which of the following step चाहिँ अब तपाईँले गर्नुहुन्छ भनेर सोधिदिन सक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि आफूले युज गरेको टिस्युहरू डिस्कार्ड गरिसके पछाडि चाहिँ ह्यान्ड हाइजिन पर्फर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले याद राख्नुपर्छ, होइन। अब अर्को यही रेस्पिरेटरी हाइजिन र कफ इटिकेटमा इम्पोर्टेन्ट पोइन्ट के भन्ने भन्दाखेरि कुनै पनि पर्सनले अब रेस्पिरेटरी सिम्टम्स देखाइरहेको छ, होइन, अब तपाईँहरूलाई कोभिड-19को पनि थाहा छँदै छ, होइन। अब रिसेन्टली भएको त पेन्डेमिक त्यही नै हो, होइन। त्यतिखेर पनि हामीले, होइन, मास्क, अनिवार्य मास्क लाउने, होइन, केही कुरा छोएपछि साबुन पानीले हात धुने, होइन, अनि हामीले एउटा मान्छेदेखि अर्को मान्छेसँगको दूरी 3 फिट राख्ने भन्ने कुराहरू हामीले सुन्दै आएको कुरा र कोभिड-19मा हामीले गरिरहेको कुराहरू पनि हो क्या। त्यसै गरी कुनै पनि पर्सनले रेस्पिरेटरी सिम्टम्स देखाएको छ भने चाहिँ हामीले कम्तीमा पनि 3 फिटको डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ, होइन। तपाईँहरूलाई सोधिदिन सक्छ क्या, कति डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुराहरू सोधिदिन सक्छ। त्यही भएर जहिले पनि कुनै पनि पर्सनले रेस्पिरेटरी सिम्टम्स देखाएको छ भने चाहिँ 3 फिट डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्नुपर्छ ल। 3 फिट डिस्टेन्स चाहिँ मेन्टेन गर्ने कुरा चाहिँ थाहा हुनुपर्छ। तपाईँहरूलाई रेस्पिरेटरी हाइजिनबाट most of the probable question यही रिलेटेड नै सोध्छ, होइन। अब थ्योरी पोर्सन डिटेल्ली जान्नको लागि त हामीलाई धेरै टाइम पनि छैन, इक्जाम नजिक आइसकेको छ। अनि रेस्पिरेटरी हाइजिनबाट तपाईँहरूलाई प्रोभाब्ली यति नै क्वेसन, यहीँबाट चाहिँ एउटा क्वेसन सोध्न सक्छ, सोध्यो भने, होइन। त्यसैले यो पोइन्टहरू चाहिँ तपाईँ नबिर्सिनु होला। अब चाहिँ हामी स्ट्यान्डर्ड प्रिकसनकै अर्को पोइन्ट चाहिँ हेर्छौँ, जुन भनेको चाहिँ हाम्रो सेफ इन्जेक्सन प्र्याक्टिस रहेको छ, होइन। अब सेफ इन्जेक्सन प्र्याक्टिस, होइन, यो कुरा त अब हामी पहिल्यैदेखिको कुरा हो, होइन। अब गर्ने गर्ने भन्दाखेरि पनि अब हाम्रो कन्ट्री कस्तो छ भन्दाखेरि डेभलपिङ कन्ट्री छ नि त। अब सधैँ कुरा फाइनेन्सियल्ली हामीले कभर अप गर्न सक्दैनौँ क्या। कहिलेकाहीँ चाहिँ हामीले फाइनेन्सियली कुरा पनि हेर्छौँ। अब जब म पहिला स्टुडेन्ट, हामी स्टुडेन्ट हुँदाखेरि त हामीले त एउटै सिरिन्ज पनि 24 घन्टासम्म पनि युज गर्थ्यौँ कि। अब पेसेन्टलाई फाइनेन्सियल्ली पनि अफोर्डेबल हुने भयो। त्यस्तो गर्दाखेरि त्यतिखेर अपडेटेड पनि थिएन कि हामीले अब यति सिङ्गल युज गर्नुपर्छ, यस्तो कुराहरू 24 घन्टासम्म युज गर्न मिल्छ, 24 घन्टासम्म गरेपछि डिस्कार्ड गर्ने कुराहरू नै थियो हामीले पढ्दाखेरि समेत, होइन। अब अहिले चाहिँ हाम्रो यो सेल्फ अब कति रिसर्चहरू हुँदै गयो, होइन। अब बढी नै निडल स्टिक इन्जुरीहरू धेरै बढ्दै गयो क्या। अब निडल स्टिक इन्जुरीले चाहिँ के भयो भन्दाखेरि अब हामी एक त पेसेन्टलाई पनि रिस्कमा बनाइदियो, अनि हामी हेल्थ केयर वर्करलाई पनि रिस्कमा बनाइदियो क्या, अफ कन्टेनिङ, होइन, अब एचआइभी, हेपाटाइटिसहरू लाग्नलाई बनाइदिइसकेपछि त अब डिफ्रेन्ट रिसर्चहरू हुँदै गयो क्या। त्यसपछि अझ सेफ इन्जेक्सन प्र्याक्टिसको कुराहरू चाहिँ झन् बढ्दै गयो, होइन। जुन एक पोइन्टले हेर्नु पर्दाखेरि एकदमै धेरै राम्रो हो, जसले चाहिँ हामीलाई पेसेन्ट सेफ्टीलाई पनि प्रमोट गर्ने भयो। अर्को भनेको एज अ पर्सन हामी हेल्थ केयर वर्करलाई पनि प्रमोट, हाम्रो सेफ्टी पनि प्रमोट गर्ने भयो के। अब self injection practice and sharp safety, होइन। मैले पहिला भने हाम्रो पालामा त हामीले 24 घन्टासम्म पनि एउटै सिरिन्ज युज गर्थ्यौँ, होइन। अनि पछि रिसर्चहरूले चाहिँ अब यो निडल स्टिक इन्जुरी चाहिँ किन बढ्दै गयो, होइन, कस्तोमा चाहिँ बढी धेरै देखियो भनेर गर्दाखेरि जब हामीले निडललाई रिक्याप गर्छौँ नि, अब मानौँ यो चाहिँ एउटा निडल भयो, यो चाहिँ यसको क्याप भयो मानौँ, होइन। Most of the needle injuries चाहिँ निडल रिक्याप गर्दा चाहिँ बढी इन्जुरिज चाहिँ भयो भनेर, होइन, रिसर्चले पनि देखाएको छ। तपाईँहरूलाई क्वेसनमा पनि सोधिदिन्छ क्या, most of the needle stick injury चाहिँ केले लिड गर्छ भनेर तपाईँले अप्सनमा चाहिँ वाइल रिक्यापिङ भन्ने पनि भेट्नुहुन्छ, होइन। अब त्यही भएर चाहिँ यही निडल, होइन, स्टिक इन्जुरी नहोस्, पेसेन्टलाई पनि सेफ राख्न सकियोस्, होइन, अनि त्यसपछि आफूलाई पनि सेफ राख्न सकियोस् भनेर चाहिँ अहिले चाहिँ हाम्रो सेफ इन्जेक्सन प्र्याक्टिसले चाहिँ के भन्छ भन्दाखेरि one needle, one syringe, one patient अनि वान टाइम, होइन। हेर्नु त कति राम्रो कुरा, एउटा निडल, एउटा सिरिन्ज, एउटा पेसेन्ट, अन्ली एकचोटि, होइन। हामीले अब चाहिँ निडललाई के गर्ने भन्दाखेरि सिङ्गल युज मात्र गर्ने, कहिले पनि रियुज नगर्ने। एउटा निडल एउटा पेसेन्टलाई युज गरिसके पछाडि कम्पलसरी डिस्कार्ड गर्ने, जसले गर्दा पेसेन्ट सेफ्टी पनि प्रमोट हुन्छ र हेल्थ केयर वर्करलाई पनि हामी डिफ्रेन्ट इन्फेक्सन्सहरूबाट चाहिँ हामी प्रोटेक्ट गर्न सक्छौँ, होइन। तपाईँहरूलाई चाहिँ अब most of needle stick injury चाहिँ केले गर्दा हुन्छ भनेर सोधिन सक्छ, जहिले पनि रिक्यापिङले गर्दा भनेर थाहा हुनुपर्छ। त्यही भएर चाहिँ अहिले हामीले एउटा निडल एउटा पेसेन्टलाई युज गरिसकेपछि रिक्यापिङ नगरिकन जुन हाम्रो निडल कटरले हुन्छ नि, निडल कटरले कट गर्ने र क्लोज साफ कन्टेनर, होइन, जुन लिक प्रुफ कन्टेनरमा चाहिँ डिस्कार्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, होइन। जहिले पनि यस्तो सापहरू डिस्कार्ड गर्दाखेरि चाहिँ हामीले जहिले पनि पङ्क्चर रेसिस्टेन्ट लिक प्रुफ कन्टेनरहरू चाहिँ हामीले युज गर्नुपर्छ, होइन। अर्को भनेको तपाईँहरूले यादै गर्नुपर्ने कुरा भनेको चाहिँ हामीले कहिले पनि रिक्याप नगर्ने सिरिन्जलाई, होइन, नेभर रिक्याप, होइन, रिक्याप नगर्ने, बेन्ड नगर्ने, होइन, ब्रेक नगर्ने, होइन, भाँच्ने ओर्ने, निडललाई चलाउँदै नचलाउने कि। तपाईँहरूले सिम्पली पेसेन्टलाई कुनै पनि मेडिसिन दिनुभयो अथवा ब्लड स्याम्पल ड्र गर्नुभयो, त्यसपछि गएर निडल कटरले कट गरेर डिस्कार्ड गरिदिइहाल्ने, त्यसलाई बङ्गाउने भाँच्ने नगर्ने। त्यसले गर्दा अझ हामीलाई चाहिँ के भन्छ प्रिकको चाहिँ रिस्क बढ्न जान्छ। आइदर पेसेन्टलाई तपाईँले गर्दा गर्दै पेसेन्टलाई नै प्रिक गरिदिन सक्छ र आफूलाई पनि प्रिक हुनसक्छ। त्यही भएर नेभर रिक्याप, होइन, यो तपाईँलाई थाहा हुनुपर्छ, होइन। अब हामीले कतिखेर चाहिँ सार्प कन्टेनर रिप्लेस गर्ने, खनाउने भन्ने कुरा छ भन्दाखेरि चाहिँ हाम्रो कन्टेनर जहिले पनि 3/4, होइन, फुल भइसकेपछि, त्यो भनेको चाहिँ हाम्रो 75% चाहिँ हाम्रो कन्टेनर फुल भइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ अथवा इम्टी गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ, होइन। अब हामीले यो सार्प कन्टेनरलाई पनि हामीले क्लिन गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि हामीले एटलिस्ट दुईवटा सार्प कन्टेनर राख्ने। एउटा कन्टेनर चाहिँ 75%, 3/4 फुल भइसकेपछि हामीले अर्को कन्टेनर युज गरेर यसलाई चाहिँ प्रोपरली डिस्कार्ड गरेर चाहिँ क्लिन गर्न, होइन। त्यो बट्टा चाहिँ रियुजेबल युज गरेर हुन्छौँ हामी युजली, त्यसैले त्यसलाई चाहिँ क्लिन गर्न, होइन, अब आफ्नो हस्पिटल पोलिसी अनुसार चाहिँ कसरी क्लिन गर्ने छ, त्यो बट्टा क्लिन गर्न पठाएर चाहिँ नेक्स्ट युज गर्नु पर्यो, होइन। अब कहिलेकाहीँ चाहिँ अब हामीले निडल स्टिक इन्जुरी त अब हामीले प्रिभेन्ट गर्नलाई यति धेरै प्र्याक्टिसेसहरू गरिरहेको छौँ, होइन। कहिलेकाहीँ यति गर्दा गर्दै पनि हामीलाई निडल स्टिक इन्जुरी हुनसक्छ, होइन। केही गरी निडल स्टिक इन्जुरी भइहाल्यो भने चाहिँ हामीले आफ्नो सुपरभाइजरलाई चाहिँ रिपोर्ट गरिहाल्नुपर्छ, होइन। ए, निडल स्टिक भयो भनेर चुप लागेर बस्ने चाहिँ गर्नुहुन्न। अब हामीले अर्को भनेको चाहिँ निडल स्टिक इन्जुरीलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त भन्ने कुरा रहेको छ, होइन। निडल स्टिक इन्जुरी, अब हामीले जब हामीलाई निडल स्टिक इन्जुरी केही गरी भइहाल्यो भनेदेखि हामीले चाहिँ एकदम रनिङ वाटरमा गएर चाहिँ त्यो स्टिक जहाँ घोचेको ठाउँलाई चाहिँ रनिङ वाटरले पखाल्ने, होइन। त्यसपछि हामीले मजाले साबुन पानीले पखाल्नु पर्यो, होइन। जहाँ अब हाम्रो तपाईँको यहाँनिर प्रिक भयो मानौँ, प्रिक भइसकेपछि रनिङ वाटर र सोप एन्ड वाटरमा हामीले क्लिन मजाले फ्लोइङ वाटरमा साबुन पानीले पखाल्यौँ। तर तपाईँले अब यहाँ यसरी तपाईँले यहाँ प्रिक भएको छ मानौँ, यो डट चाहिँ प्रिक हो, होइन। प्रिक भएको छ भने चाहिँ ए तपाईँले ए भित्र गएको अब भित्र जाँदैन भनेर यसरी स्क्विज गर्ने, त्यसलाई ए यसरी यसरी रब गर्ने काम नगर्नु, होइन। झन् इन्फेक्सियस चाहिँ छिटो ब्लड स्ट्रिममा इन्ट्रोड्युस हुनसक्छ। त्यही भएर तपाईँलाई निडल स्टिक इन्जुरी भयो, प्रिक भइहाल्यो भने सिम्पल रनिङ वाटरमा साबुन पानीले पखाल्ने, होइन। त्यसलाई ए माड्ने, होइन, स्क्विज गर्ने काम चाहिँ गर्नु हुँदैन। अनि अर्को भनेको चाहिँ अब एक्सपोजर रिस्क, होइन। अब तपाईँको पेसेन्टले चाहिँ, पेसेन्टको चाहिँ सेरोलोजी के छ हेर्नु पर्यो, होइन। अब आफूमा एक्सपोजर रिस्क, होइन, एक्सपोजर रिस्क लाग्ने कतिको चान्स छ, होइन, एक्सपोजर रिस्क चाहिँ एसेस गर्नुपर्छ कि है। अनि त्यो गरिसके पछाडि चाहिँ हामीले आफ्नो सुपरभाइजरलाई पनि हामीले इन्सिडेन्ट रिपोर्ट गर्ने कुरा भइहाल्यो, होइन। अब अझै अहिलेको न्यू अपडेटमा चाहिँ के छ भन्दाखेरि निडल स्टिक इन्जुरी भयो भने चाहिँ हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस चाहिँ लिने भन्ने कुरा छ क्या। त्यही भएर चाहिँ हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिसको लागि अब तपाईँहरूको हस्पिटलमा प्रोटोकल के छ, होइन, त्यो अनुसार चाहिँ गर्नु पर्यो, होइन। अब युजली हामी पोस्ट प्रोफाइल्याक्सिसको लागि त कि हाम्रो अहिले वीरमा पनि इमर्जेन्सी डिपार्टमेन्टकोमा प्रोभाइड गर्छ भनेर चाहिँ मैले सुनेको छु, होइन। अब त्यहाँ र अनि अर्को भनेको अब हाम्रो जुन सेन्टर छ जुन टेकुमा, हामी टेकुमै गएर पनि हामीले पोस्ट प्रोफाइल्याक्सिसको, होइन, पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिसको बारेमा बुझेर चाहिँ त्यसलाई हामीले लिन सक्छौँ, होइन। त्यसैले कहिले पनि निडल स्टिक इन्जुरीले चाहिँ पछि प्रब्लमहरू जेनेरेट गर्न सक्छ। त्यही भएर हामीले सुपरभाइजरलाई रिपोर्ट गर्नु पर्यो, होइन। आफू पनि सेफ बस्नु पर्यो र पेसेन्टलाई पनि सेफ राख्नु पर्यो है। अब निडल सेफ स्टिक इन्जुरीमा, होइन, सेफ इन्जेक्सन प्र्याक्टिस र सार्प सेफ्टीमा यति नै कुरा रहेको छ, होइन। अब आज चाहिँ हामीले इन्फेक्सन प्रिभेन्सन स्ट्यान्डर्ड प्रिकसनमा नि हामीले युज अफ पिपिई, होइन, रेस्पिरेटरी हाइजिन र सेफ इन्जेक्सन प्र्याक्टिसेस हेऱ्यौँ। तपाईँहरूलाई योबाट प्रोभाब्ली यति नै क्वेसन कभर गरेको हुन्छ, होइन। अब यसको कन्टिन्युएसन चाहिँ हामी पछि अरू क्लासमा गर्नेछौँ, होइन। आज होप आजको क्लास तपाईँहरूलाई एकदमै युजफुल भयो। Have a wonderful time. Take care.